बिहान उठ्यो, गाईका लागि दाना घाँस तयार पार्यो, खुवायो, दुध दुयो, बेच्यो। यही नै दैनिकी बन्छ यो परिवारको। जम्मा 6 जनाको परिवार भएको यो घरको सबै सदस्यले सबै समय यही गाई फार्ममै खर्च गर्ने गर्छन्। सपरिवार मिलेर गरेको यो व्यवसायबाट महिनाको 2 लाख रुपियाँ आम्दानी हुने गर्छ। सबै खर्च कटाएर 80,000 बच्ने परिवारका सदस्यहरू बताउँछन्। जम्मा 46वटा गाई पालेको यो परिवारले 25वटा गाईबाट दैनिक 100 देखि 110 लिटर दुध सङ्कलन गर्ने गर्छ। हेरौँ सिन्धुलीका हाम्रा साथी दिपेश लामिछानेले तयार पारेको यो सामग्री।
आज हामी यो सिन्धुली जिल्लाको माडी बजारबाट करिब 3.5 किलोमिटरतर्फ जसै धमार भिलेजमा हामी आएका छौँ र यहाँ हामीले यो फार्महरू, विशेष फार्महरूको लागि हामीले यहाँ फार्म छ भन्ने सुनेका थियौँ र त्यो हिसाबले हामी यो गाईको फार्म तथा बाख्राहरूको फार्म पनि देखियो र कुखुराहरू विभिन्न जातिका पनि देखियो र हामी यहाँ अब उहाँ काम गरेको अवस्थामा हामी यहाँ देख्न सक्छौँ र अहिले यहाँ खानाहरू खुवाइराख्नु भएको छ यतातिर। र अब यसपछि हामी उहाँ फार्मको बारेमा के कति आम्दानी छ, के छ भनेर उहाँसँग अब कुरा गर्न गइरहेका छौँ र यो फार्महरू को गाईहरू विभिन्न प्रजातिका देख्न सक्छौँ, हेर्नुहुन्छ। हजुरको नाम,
प्रियङ्का।
घर तपाईँले आफैले खोल्नु भयो होला, अनि यो व्यक्तिगतै हो है?
व्यक्तिगत।
अनि कहिलेबाट सुरुवात गर्नुभयो यो फार्म खोल्दाखेरि तपाईँलाई
60, 61, 62 साल।
कति आम्दानी लाग्यो यो फार्म सुरुमा खोल्दाखेरि होइन?
त्यो समय त लागेन, 10-15 लाख जति लाग्यो। अहिले चाहिँ
अहिले ठिकै छ। कति आम्दानी हुन्छ नि त तपाईँको महिनै पछि गर्दाखेरि होइन? अब त्यो
60-70 हजार जति यो खुवाएर बचत हुन्छ।
अनि तपाईँले यो जुन अब यो खोल्दा सुरुमा खोल्दा कतिवटा गाईबाट सुरु गर्नुभयो यो?
दुईवटा गाईबाट सुरु गरेको।
दुईवटा। कसरी तपाईँलाई यो अब फार्म खोल्दाखेरि यो कसरी खोलौँ खोलौँ लाग्यो होइन? तपाईँले कस्तो किसिमले अरूको देखेर या गर्नुभयो कि कसरी यस्तो किसिमको यो फार्म खोल्नुभयो?
अङ्कल चाहिँ साउदी अरब जानुभएको थियो।
हजुर
उहाँ गएर उहाँले साह्रै दुःख पाउनुभएछ, टोइलेटको पानी धरी खानुभएछ।
हजुर,
त्यसपछि आफ्नै गाउँठाउँमा आफ्नै घरमा गएर म दुःख गर्छु भन्नुभयो र अनि त्यहाँबाट सुरुवात।
त्यहाँबाट सुरुवात गरेको। अहिले यो गाईहरू जम्मा टोटल कतिवटा छ?
त्यो अब त्यो अङ्कलको घटना भइहाल्यो, हामी अलि नसक्ने भयो। अहिले चाहिँ अङ्कलको एक्सिडेन्ट भयो।
अङ्कलको के भयो खासी? कसरी कता कता भएको एक्सिडेन्ट चाहिँ?
यो नेपाल थोक टुपी डाँडा भन्दा रहन्, त्यो यता काठमाडौँबाट यता फर्किँदा एक्सिडेन्ट भएछ। अब अस्ति 19 गते, कार्तिक 19 गते भयो।
हजुर
अनि त्यसपछि हामी साह्रै उ भइयो क्या, चिन्तित भयो। अनि 45 46वटा थियो त्यतिखेर, अहिले चाहिँ 25-26वटा,
हजुर हजुर, 25वटा। कतिवटा दुध दिने गाई छ थाहा होला तपाईँलाई?
10वटा,
10वटा दुध दिने गाई छ। कति लिटर जति दिन्छ दिनमा, बिहान र बेलुका गरी टोटल कति लिटर दिन्छ दुध?
80-90 जति दिन्छ।
80-90 जति दिन्छ। कहाँ लगेर यो दुधहरू बजारतिर लगेर बेच्नुहुन्छ कि या कुनै डेरीले लिन आउँछ कि या दुध?
यहाँ बहुमुख्य डेरी छ,
हजुर
आफ्नै घरले नै खोले। जुन भाइलाई यहीँ लिन आउनुहुन्छ, दुध यहीँ लिन आउनुहुन्छ।
अहिले बहुमुखी उद्देश्य डेरीबाट गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अहिले राम्रै छ।
जे होस् राम्रै छ।
सबैभन्दा बढी नै यता केरा देख्छु, त्यहाँ पनि केरा देख्छु, यहाँ पनि। तिमी क्या सुरु गर्न लाग्नु भएको हो कि यति उस गर्दै?
यो केरा खेती सुरु चाहिँ गरे होइन, यो अब त्यही अघि मैले भने नि, यो चाहिँ घरकै लागि अथवा कोही आउनुभयो, हामी कसैलाई उ गर्नु पऱ्यो भने हामी त्यो गर्छौँ।
हजुर।
के ल।
यो केरा यहाँ देख्न सक्नुहुन्छ र त्यहाँनिर पिपलको बोट छ। हामीले यता छेउछेउमा सब
ल।
यतातिर तरकारीहरू पनि लाउनु भएको रहेछ, यतातिर यता गोलबुढाहरूको पनि खेती जस्तो देखिन्छ। के गर्नुभयो यो खास?
यो चाहिँ अब घरमै अब यत्रो यो मलहरूको यहाँ दुःख केही छैन।
हजुर
यहाँ मलहरू प्रशस्त भएको कारणले यहाँनिर तरकारी लगाउनको लागि पनि धेरै सजिलो हुने भयो। त्यही भएर हामीले आफ्नो घरको लागि किचन फार्मिङ भन्छ होइन, किचन फार्मिङ चाहिँ गरेको हामीले यहाँनिर आफ्नो परिवारलाई र सँगसँगै यताउति घर वरिपरि कसैलाई पनि हुन्छ भनेर हामीले यो तरकारी व्यवसाय पनि थोरै थोरै गरेका छौँ।
हजुर हजुर। गार्डन पज गर्दै खिचेँ, पज गरेर एउटा देखाउ अनि पज गर्दै खिचेँ। यो गोलबुढाको जुन खेती जस्तो देखिन्छ, के टनेल लाएर बनाउनु भएको थियो कि यहाँ के भयो, यो लडिरहेछ केले यस्तो भएको होला त? यो लडिरहेको देख्न सक्छौँ हामीले यहाँ यो।
यो चाहिँ के भयो भने आजभन्दा 2 दिन अगाडि ठुलो हावाहुरी आएको थियो।
हजुर हजुर
यो हामीले यो चाहिँ ट्याक्क उठाएर यो जस्तै यो ऊ भन्छ नि यस्तो यो थाङ्ग्रो हालेर ट्याक्क यो घर जस्तो बनाएर हामीले बनाएका थियौँ।
हजुर हजुर
यो हावा आएर चाहिँ यो सबै भत्काइदिएको छ।
हजुर।
यो सबै हावाले भत्काइदिएको छ।
यो खोर्सानीको पनि हामीले यहाँ तरकारी खेती देख्न सक्छौँ। यो तरकारी खेती यहाँ खोर्सानी तथा गोलबुढाहरू र यहाँ घाँसहरू, यो सबै थरीका बाख्रा पालन, यो इस्कुसको बोट होइन, यहाँ सम्पूर्ण किसिमका डाले घाँसहरू हामीले यो देख्न सक्छौँ यो फार्ममा।
यो चाहिँ हामीले गाईका गोबरहरू चाहिँ यहाँनिर डिस्पोज गर्ने गरेका छ। गाईहरू उता छन् र हामीले तलतिरपट्टि पछाडिपट्टि अहिले तल यहाँनिर डिस्पोज गर्ने गरेका छौँ।
हजुर हजुर। यो मल चाहिँ अनि के को लागि प्रयोग गर्नुहुन्छ या बेच्नुहुन्छ कि? यहाँ धेरै मल देखिन्छ, लगभग यहाँ सम्पूर्ण गाई बाख्राहरूको धेरै मलहरू देखिन्छ होइन, यो के को लागि प्रयोग गर्नुहुन्छ हजुरले?
यो चाहिँ हामी यो खेतबारीहरूमा प्रशस्त हाल्छौँ र बाँकी रहेको चाहिँ बेच्ने गरेका छौँ। अस्ति भर्खरै त्यहाँको हामीले बेचेको हो। अब फेरि यो थुप्रो भइसक्यो। यो अब हामी आफ्नै बारी खेतमा हालेर बाँकी रहेको चाहिँ हामी बेच्छौँ।
यो कुन जातको यो बोयरो हो कि कुन जातको हो? यो धेरै बाख्राहरू देखिन्छ यतातिर होइन?
यिनीहरू चाहिँ यो खरिका क्रसहरू हो नि यिनीहरू दुईटा। यो चाहिँ अब बोयर, यो चाहिँ अलिक धेरै महँगो र अहिले हजुर यो प्योरै हो।
हजुर, प्योर हो यो?
यो चाहिँ अलिक महँगो, अहिले सबैले मन पराएका भनेको यो बोयर जातको सबैले पालेका छन्।
हजुर, यो बोयर जातको।
यो चाहिँ अहिले जनताले क्रस खरिका अनि यो जमुनापारीका यस्तै क्रसहरू छन्, बोयरका क्रसहरू। यो पाठाहरूलाई यहाँ छुट्टै राखेका छौँ। यी सबै अहिले निस्केका बोयरका क्रसहरू अनि जमुनापारीका क्रसहरू छन् यहाँ चाहिँ।
हजुरको नाम के पर्यो?
मेरो गोरबहादुर कार्की बलराम।
बलराम। कति वर्ष हुनुभयो होला?
40।
हजुर नै यही गाईहरूको होइन, यो बाख्राहरूको यही फार्ममा काम गर्नुहुन्छ है?
हजुर।
अनि यहाँ चाहिँ कस्ता किसिमका बाख्राहरू देख्न सक्छौँ हामीले?
यहाँ बोका चाहिँ बोयर बोका 100% बोका, पछि चाहिँ
बाख्राहरूको धेरै जस्तो प्रजातिको गर्दछ। अनि के यो तपाईँहरूले बजारमा लगेर बेच्नको लागि पाल्नु भएको हो कि के को लागि पाल्नु भयो खास के को
फार्ममा त त्यही व्यवसाय मासु उत्पादनको लागि नै पाले हो, त्यहाँ बजार लैराख्नु भएको छैन हाम्रो।
जे होस् पर्दैन जाउनु भयो।
यो हो।
यो यिनीहरू चाहिँ 50% बोयरको क्रस हो होइन, सबै नै यहाँ लगभग 50%कै बोयर क्रस हुन्छ।
हजुर।
त्यो चाहिँ
अनि अब तपाईँले यो गाई खोल्नु भएको छ, यो गाई यतातिर बाख्राहरू खोल्नु भएको छ होइन। अब यो सम्पूर्ण यो कुखुरा बाख्रादेखि लिएर यहाँ तरकारी खेतीहरूको पनि अलिअलि हामीले देख्यौँ र हामी त्यहाँनिर पनि पुग्यौँ। र तपाईँ यो अब जुन अहिले धेरै नेपालमा धेरै युवा तथा ठुलै मानिसहरू पनि बाहिर विदेशतिर विभिन्न ठाउँमा जाने गर्दछन् होइन। अब उनीहरूले चाहिँ अब यो नेपालमै पनि केही गरेर बस्न सक्छ नि हजुरहरूको जस्तै खेती गरेर होइन, अथवा यही फार्महरू खोलेर। तपाईँलाई अब यो अरू मान्छेहरूलाई यो नेपालमा के कस्तो सुझाव दिन चाहनुहुन्छ अरू मान्छेहरूलाई?
विदेश गएर पनि उतै पलायन भएर बस्नु चाहिँ गलत कुरो हो। र अब यहाँ सम्भावना छैन भनेर विदेश जानु पनि त्यो पनि गलत हो। विदेश गएर केही कुराहरू सिकेर आएर यहीँ गर्नु चाहिँ नेपालमा पनि धेरै कुराहरूको सम्भावना छ। हाम्रो त यो भर्खर सुरुवात हो, धेरै बृहत् किसिमले गर्न सकिएको छैन, गर्ने कोसिस गर्दैछौँ। गर्दाखेरि नेपालमा पनि धेरै सम्भावना छ, किनभने प्राकृतिक रूपले नेपालमा यतातिर
अनि तपाईँलाई यो जाँगरहरू चाहिँ अब या तपाईँ पनि अब बाहिरी विदेशतिरै गएर आएर होइन मलाई धेरै दुःख भयो, म नेपालमै केही गर्न चाहन्छु भनेर यता यो फार्महरू खोल्न लाग्नु भएको हो कि या कस्तो किसिमले तपाईँलाई यो जाँगरपन आयो यो जुन फार्महरू खोल्नको लागि?
फार्म खोल्नको लागि त्यो नेपालमा बेरोजगार भइयो त्यत्तिकै समय बिताएर बसिया छ भनेर त भन्ने त्यो कुराहरू हुन्छ। त्योभन्दा पनि अब सधैँभरि सरकारको मुख ताकेर होइन, आफैले केही गर्नुपर्छ, आफै लागि पर्नुपर्छ भन्ने चाहिँ सोच आएर निरन्तर परिश्रम गर्दै यो कामको सुरु गरेको।
हजुरहरूले यो कामहरू गर्न लाग्नुभयो जे होस्। अनि यो जुनहरू यो तपाईँहरूले यो दुधहरू चाहिँ कता लानुहुन्छ बेच्नको लागि या
दुध चाहिँ हाम्रो
गोला।
अब तपाईँहरू अब यो फार्महरू यो दुधहरू उत्पादन अब जुन हुन्छ बिहान बेलुका दुधमा है, त्यसको लागि तपाईँहरू अब यहाँ लिन मार्केटको अब फेसिलिटी के कस्तो छ त बजारको गाडीहरू आउने
दुधमा चाहिँ अलिकति अब बाटोको समस्या छ। यहाँ बाटो अब बर्खा टाइममा चाहिँ बाटो सबै भत्किन्छ, दुधहरू ढुवानीको लागि चाहिँ अलिकति समस्या नै छ। त्यसपछि दुधको चाहिँ सिजनमा मार्केट हुन्छ क्या, त्यो चाहिँ अलिक समस्या नै हो। अलिक जाडो समयमा दुध बढी उत्पादन हुन्छ, त्यतिखेर दुध चाहिँ बजारमा जाँदैन।
अनि यहाँ हामी टर्की पनि देख्न सक्छौँ।
दुधमा चाहिँ अलिक समस्या।
यो चाहिँ कहिलेदेखिबाट यो तपाईँहरूले अब हामीले जुन यो फार्म जुन सिन्धुली जिल्लाको यो करिब 3.5 किलोमिटर स्थित दसैँ झमार भिलेजमा हामी आएका थियौँ र यहाँ धेरै यो फार्महरू पालेको अवस्था देखियो, यतातिर बाख्राहरू पालेको अवस्था र यो टर्की चल्लाहरू पनि ल्याएर हामीले धेरै सम्पूर्ण मिक्स जस्तो तरकारी घाँसहरूको, डाले घाँसहरूको सम्पूर्ण किसिमहरूको हामीले यहाँनिर उत्पादन तथा लगेर बिक्री वितरण गर्ने जस्तो अवस्था हामीले देखिरहेका छौँ। र आजको यो युगमा भनेको धेरै युवाहरू विदेश जाने होइन, कोही उतै उनीहरूकै कोही ज्यान गुमाएर आउने पनि हुन्छन् होइन, ज्यान गुमाउने हुन्छन् र त्यस्तो दुःख पाएर आउने मान्छे पनि हुन सक्छ। र यहाँ पनि त्यस्तै हामीले देख्यौँ र विदेश गएको कारणले उहाँ विदेशमा दुःख भयो, नेपालमै केही गरौँ भनेर आउनुभएको थियो। तर बिचमा उहाँको एक्सिडेन्ट भएको कारणले गर्दा अलिकति समस्या हामीले यहाँ देख्न सक्यौँ र आफ्नै परिवार मिलेर यहाँनिर सम्पूर्ण आफ्नै परिवार मिलेर केही गरेको हामीले केही गरेको देख्यौँ। अब म के दिन्छु भने हाम्रा जुन नेपालमा बस्नुभएका सम्पूर्ण साथीभाइ तथा इष्टमित्रहरूले चाहिँ जुन अहिले विदेशमा जानुभन्दा नेपालमा यस्तै फार्महरू खोलेर तपाईँहरूले दुधहरू उत्पादन गरेर होइन, घाँसहरू खेती गरेर, तरकारी खेती गरेर यहाँ केही गर्न सक्नुहुन्छ भन्दै आज हामी अझै पनि नयाँ नयाँ भिडियोहरू लिएर हामी उपस्थित हुनेका बाचाका साथ आज म दिपेश लामिछाने बिदा हुन्छु। हस्त नमस्कार।